यतिखेर हाम्रो बीचमा समाजसेवी तथा श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य साथै समानुपातिक तर्फको तेस्रो नम्बरमा रहनुभएका हाम्रा आशा लामा दिदी हुनुहुन्छ।
हो।
उहाँसँग हामी विशेष केही एजेन्डामा रहेर कुरा गर्ने प्रयास गर्छौँ। नाना नमस्कार, तपाईँ सन्चै हुनुहुन्छ?
नमस्कार, एकदमै सन्चो।
तपाईँ बिहानै श्रमदान गरेर आउनुभयो, कस्तो रहेछ त्यो ठाउँ?
ओ कति ब्युटिफुल, मेरो फर्स्ट टाइम हो त्यो भिजिट। माता तीर्थ मन्दिरमा गएको हामी, यति रमाइलो ठाउँ रहेछ त्यो बस्ती होइन। र हामीले श्रमदान मात्रै गरे, श्रमदान गरेर चाहिँ फेरि सङ्गठन पनि बनायौँ। सो त्यहाँ लोकल मान्छेको सहभागिता देख्दा धेरै खुसी भएँ म।
के भन्छन् त्यहाँका मानिसहरू तपाईँहरूको काम, हर्क साम्पाङ माटो चुनाव चिन्हलाई लिएर?
उहाँले बोलाउनु भएको भने बुझ्नु न, सङ्गठन हजुर बोलाउनु भएको।
त्यहीँको मानिसहरूले चाहिँ तपाईँहरूलाई बोलाउनु, यो त एकदमै राम्रो कुरा भयो। म तपाईँहरूसँग संवाद गरेको निकै भयो क्या, होइन?
हजुर
भिडियोहरू हामीले खिचिरहन्छौँ, साना साना भिडियो, तपाईँहरूको भिडियोहरू प्रसारण गरिरहन्छौँ।
हजुर
तर तपाईँहरूको प्राय नेतासँग बोलिसक्दै गर्दाखेरि पनि केही केही एजेन्डाहरू चाहिँ तपाईँहरूले नसमेटेको हो कि जस्तो लागेर चाहिँ मैले तपाईँलाई आज यो विषयमा चाहिँ कुरा गरौँ कि भनेर। के सोच्नुहुन्छ त तपाईँहरू वा श्रम संस्कृति पार्टीले वा हर्क साम्पाङले के सोच्छ त यो विषयहरूमा भन्ने विषयलाई लिएर चाहिँ म यतिखेर तपाईँसँग कुरा गर्न गइरहेको छु है त।
हजुर।
यतिखेर करिब 1 करोड 80 लाखदेखि 1 करोड मानिसहरू चाहिँ एब्रोडमा, विदेशमा हुनुहुन्छ, डायस्पोरिक रूपमा छरिएर काम गरिरहनु भएको, परिवार पाल्नलाई, चुहिएको छानो टाल्नलाई वा आफ्नो फाटेको आमाको फाटेको आङ टाल्नको लागि परिश्रम गरिरहेका छन्। उनीहरूले पठाइरहेको रेमिट्यान्समा सबैको नजर छ, होइन? यति पैसा वर्षमा यति चाहिँ साउदीबाट आयो, यति कतारबाट आयो, यति मलेसियाबाट आयो, यति फलानु, त्यसो हिसाब हुन्छ। तर त्यहाँ त्यो पैसा पठाउने मानिसहरूलाई चाहिँ कुनै पनि दल वा सरकारले पनि कहिले पनि नसम्झिएको हो कि जस्तो देखिन्छ। निर्वाचनको सन्मुखमा छौँ, तपाईँहरूले पनि त्यहाँ काम गरिरहेका ती हाम्रा नेपाली दाजुभाइहरूको बारेमा चाहिँ कतै नबोल्या हो कि जस्तो लागेर म तपाईँलाई यो प्रश्न गर्दैछु। के सोच्नुहुन्छ तपाईँ ती मानिसहरूको बारेमा?
यहाँले जसको बारे जुन मुद्दा उठाउनु भएछ त्यो मुद्दा चाहिँ मैले 20 वर्षदेखि लडेर आएको मुद्दा हो। उहाँहरूको लागि नै मैले आफ्नो बिजनेस व्यापार छोडेर मैले आशा फाउन्डेसन खोलेर वैदेशिक रोजगारमा जानुभएको भाइ बहिनीहरूको समस्याहरूलाई बुझेर त्यसकै के अरे इस्युहरूमा मैले काम गर्नुको लागि आज काम गरिरहेको छु र हजारौँलाई न्याय पनि दिएको। र यहाँले जुन भन्नुभयो नि हामी वैदेशिक यो हामीले अध्यक्षज्यू या श्रम संस्कृति पार्टीले यो समेटेन भन्ने, यहाँलाई म भन्छु हर्क साम्पाङज्यूले हरेकचोटि आफ्नो स्पिचमा भन्नुभएको छ, हरेक ठाउँमा भन्नुभएको छ, म मान्छे मेरो नेपाली भाइ बहिनीलाई बेचेर देशको जिडिपी बढाउन चाहेको छैन। यो देशमा श्रम गराएर उहाँहरू आफ्नो परिवारसँग बसेर नै यो देशलाई बनाउँछु भन्ने भएको छ नि। अब योभन्दा ठुलो व्याख्या के गर्नुपर्छ?
डिजिटल भोटिङ राइट्सको पनि कुरा गरिन्छ क्या, होइन?
हजुर
बेला बेलामा निर्वाचन आउने बेलामा त्यो विषयमा चर्चा गरिन्छ, तर निष्कर्ष चाहिँ के हुन्छ भने हामीले एफोर्ड गर्न सकेनौँ, त्यो कुरा हामीले गर्न सकेनौँ भनेर तैचुप मैचुप भएर बस्ने प्रचलन छ। विदेशमा काम गरिरहेका ती नागरिकहरूले चाहिँ मैले चुन्न पाउने अधिकार मलाई देऊ न भनेर आन्दोलन गरेको यता कता देखिन्छ क्या, सुनिन्छ। के छ तपाईँहरूको धारणा? के ती मानिसहरूले तपाईँहरू वा तपाईँहरू जस्तै अन्य दल जसले ढ्वाङ थापिरहेछ मलाई भोट they अनि मलाई चुन भनेर, तपाईँहरूलाई चुन्ने अधिकार ती मानिसहरूको हुनुपर्ने थिएन?
हजुर, यसको बारेमा एउटा सानो कुरा राख्न चाहन्छु। वैदेशिक रोजगारमा अर्को त देशको नागरिकता त्यागेर जानेको कुरा म गर्दिनँ है, त्यो चाहिँ सो इच्छा हो उसको है, बेटर अपर्च्युनिटिजमा। तर वैदेशिक रोजगारमा जानुभएको भाइ बहिनी जो 40-50 लाख होला, उहाँहरू चाहिँ सो इच्छाले जानुभएको होइन है, उहाँ चाहिँ बाध्यताले देशमा जिउनु गाह्रो भएर जानुभएको हो। र यस म उहाँहरूको बारे चाहिँ म पनि वकालत गर्न चाहन्छु, उहाँहरू पनि यो देशको सिटिजन हो। राज्यले चाहिँ उहाँलाई बाध्य बनाएर विदेश पठाउनु बाटो खोलिदिने होइन, तर आफ्नो नागरिकको लागि चाहिँ भोटिङ राइट्सको लागि चाहिँ एउटा पहल नगर्नु भनेको यो राज्यको नियतमाथिको प्रश्न हो। र म के भन्न चाहन्छु, यदि राज्यले चाह्यो भने त्यो भोटिङ राइट त्यो विदेशमा बस्ने भाइ बहिनीहरूलाई दिनु सक्थ्यो, तर उहाँको इन्टेन्सन के हो भने जुन राज्यले गरेर उहाँ आज विदेशको भूमिमा तडपेर बस्नु भएको छ नि, उहाँले यो राज्यमा बसेको कसैले भोट दिँदैन भनेर थाहा भएरै यो इन्टेन्सनली उहाँलाई भोटिङ राइट दिँदैन।
के हुन्छ त श्रम संस्कृति पार्टीले चाहिँ, पार्टीको नामै श्रम संस्कृति छ, श्रमलाई नै संस्कृति बनाउने भन्ने छ। श्रम संस्कृति पार्टीले चाहिँ यी हाम्रा दाजुभाइहरूको बारेमा भोट लाउन पाउनुपर्छ वा आफ्नो मत खसाल्न पाउनुपर्छ भनेर चाहिँ केही सोच बनाएको छ, केही छ, के भन्नुहुन्छ तपाईँ?
आज श्रम संस्कृति पार्टी बनेको 2-2.5 महिनाभित्र यतिका मान्छेहरूको मनमा मुटुमा बस्नु सफल भएकोले किन होला भन्नु, अब यसरी बुझ्नु, श्रमिकलाई प्रतिनिधित्व गरिरहेछ। र आज हामी त्यो पोजिसनमा छैन जहाँ हामीले पोलिसी बनाउनु पोजिसनमा छैन। हामी दिन रात खटेको यसैको लागि हो कि जनताले आफ्नो प्रतिनिधि राम्ररी चिनेर सही ठाउँमा भोट हालेर हामीलाई त्यो ठाउँमा पुर्याउनु जरुरी देखेको छु। हामीले देख्यो, अब जनताले बुझ्नु पर्यो। त्यसै कारण त्यो ठाउँमा पुगेर मात्रै जनतालाई चाहेको कानुन, जनताको जीवनमा सुखी, जे जुन कानुनले उहाँलाई सुखी बनाउनुहुन्छ नि, त्यो कानुन हामी बनाउँछु र त्यसकै लागि हामी यतिको खटिरहेछु।
अहिलेको कानुनमा के के समस्या छ? किनभने तपाईँले उद्धारको काम पनि गर्नुभएको छ नि त, धेरै युवा युवतीहरूलाई, आमाहरूलाई, बुवाहरूलाई चाहिँ तपाईँहरूले उद्धार गर्नुभएको छ क्या तपाईँको यो 20औं वर्षको करियरमा, होइन?
यस। यस।
के रहेछ त अप्ठ्यारा चुनौतीहरू, संशोधन गर्नुपर्ने के रहेछ, के गर्दाखेरि अझ सहज हुन्थ्यो, वा कोही त्यहाँ गएर काम गर्दैछ भने उसको सुरक्षाको ग्यारेन्टी होइन, उसको वेतनको कुराहरू होइन सुरक्षित हुन्थ्यो होला, के के छन् त्यो अप्ठ्यारा क्या?
ओके, धेरै अप्ठ्यारोहरू छ, किनभने यसलाई चाहिँ नीतिगत करप्सन भन्छ। यो राज्यले जानी बुझी गरेको, ताकि जहाँनिर अप्ठ्यारो कानुन हुन्छ नि, त्यो कानुन अप्ठ्यारो भएपछि मान्छेले त्यो पालना गर्नु सक्दैन। जब त्यो पालना गर्नु सक्दैन, उसलाई त्यहाँबाट चेप्ने ठाउँ पाउँछ। विशेष गरी नीतिगत भ्रष्टाचारी जुन भन्छ नि, नीतिबाट बनाएको। वैदेशिक रोजगारमा आज हाम्रो यो अहिलेको समस्या होइन नि, फर लास्ट 25 इयर्स वैदेशिक रोजगार त्योभन्दा अगाडि खोलेकोदेखि चाहिँ लास्ट 25 इयर्समा चाहिँ व्यापक रूपमा चाहिँ वैदेशिक रोजगार गएको हो। सो लास्ट 10-15 इयर्समा त झनै माथि गइसक्यो व्यवसाय। तर नीतिगतमा चाहिँ कहिले पनि सुधार ल्याएन राज्यले, कहिले पनि यति स्मल आउन्स अफ नीति पनि सही गरेन। एउटा कुरा त उहाँले हिजो भर्खर मात्रै मैले सुने, श्रम मन्त्रीज्यूले यो फ्री भिजा फ्री टिकट हटाउनुपर्छ भन्नुभयो। यस, यो आइएलओले ल्याएको यो क्याम्पेन हो, कामदारले पैसा तिर्नु हुँदैन, उहाँलाई फ्री भिजामा फ्री टिकटमा पठाउनुपर्छ भन्ने कुरा छ। त्यो मलेसियामा त्यो क्याम्पेन भएर मलेसिया गभर्मेन्टले चाहिँ त्यो सिग्नेचर गर्यो, किनभने मलेसिया गभर्मेन्टलाई त्यो बाध्यता भयो, चेप्ने ठाउँ भयो। किनभने Malaysia is a product manufacturing industry भएको ठाउँमा, सो त्यो देशको के अरे एन्टरप्रेनर्स र ओनर्सहरूलाई, फ्याक्ट्री ओनर्सलाई चाहिँ बाध्य भयो, किन युरोपियन युनियनबाट चाहिँ उहाँहरूको सामान किन्नु बन्द गर्यो। सो जहाँनिर ह्युमन राइट्स, ह्युमन एक्सप्लोइटेसन भनेर त्यो ह्युमन राइट्सहरू एक्टिभिस्टहरू यति उग्र भएको थियो, उनीहरूले वालमार्ट, यो ठुल्ठुलो सप सेन्टर्सहरू वर्ल्डमा छ नि, उनीहरूलाई there is human exploitation, तपाईँले यो सामान किन्नुहुन्न भन्दा उहाँले स्टप गर्यो। सो मलेसिया चाहिँ एउटा म्यानुफ्याक्चरिङ कन्ट्री हुनाले यो जिरो कस्ट लागू हुनु सफल भयो। ओके, तर मलेसियामा पनि फेरि सर्भिस इन्डस्ट्रीमा त्यो लागू छैन, किन उनीहरू सर्भिस इन्डस्ट्रीमा मान्छेले आफ्नो सर्भिस एक्सपोर्ट गर्नु परेको छैन, so they still follow the old system. र मिडल इस्ट पनि it's not a manufacturing unit, manufacturing होइन, it's a tourism industry हो। ओके, त्यो टुरिज्म इन्डस्ट्रीमा के हुन्छ, सर्भिस हो। त्यो सर्भिस इन्डस्ट्रीमा विदेशीले यो मान्छेले एक्सप्लोइट भयो, अब यसकोमा जाँदैन भन्ने हुँदैन, किन युएई या मिडल इस्ट चाहिँ, मिडल इस्ट नभनौँ, स्पेसली युएई भनौँ, त्यो सर्भिस इन्डस्ट्री उनीहरूले त्यहाँको गभर्मेन्ट जुन युएईको गभर्मेन्ट छ नि, उहाँहरू कति प्र्याक्टिकल छ भन्छु है म। उहाँले एउटा मिनिमम वेज भन्ने त राख्नु भएको छ, तर त्यहाँको कानुनले के भनेछ, this is very beautiful of UAE.
Please, please.
Okay, there is a basic salary यति देऊ त भनेछ, तर एम्प्लोयरलाई बाध्य के गराएको छैन। अर्को कानुनले के भनिदिएको छ त्यहाँ, If an employer and employee agrees to the salary, that supersedes the labor law भनेको छ। त्यो भनेको त्यो एम्प्लोयर एम्प्लोइले एग्री गरेको स्यालेरी जुन छ नि, त्यो चाहिँ फेरि लेबर लको जुन कानुन छ नि, त्यसलाई क्यान्सल गराउँछ, supersede that agreement between the owner and the employer employee, त्यो चाहिँ मान्यता हुन्छ लेबर कोर्टमा।
हो।
त्यसै कारण तपाईँले याद गर्नुहोस्, युएईमा धेरै मान्छेले मलाई यति स्यालेरी पाउनुहोस् भनेर कोर्टमा जान्छ, तर कोर्टले फैसला गर्छ, "Can I see your offer letter, employment offer letter?" त्यहाँ देख्छ, "This is your salary."
सिद्धियो।
यो चिज चाहिँ हाम्रो नेपालीहरूलाई थाहा छैन। उनीहरूले देख्छ कानुन यस्तो छ भनेर, तर हरेक कानुनमा त्यहाँनिर दुईटा पहलु हुन्छ कि the two side in ल, त्यो चाहिँ तपाईँले दुईटा बुझ्नु पर्यो।
ल, यो हाम्रो प्रसङ्गभन्दा बाहिरको विषय भयो क्या यो। मैले तपाईँलाई सोध्न चाहेको विषय चाहिँ यो थिएन, तर यो हामीले निकाल्यौँ कुरानी चाहिँ यो राम्रै नै भयो। अब तपाईँहरू श्रम संस्कृति पार्टी, हामी सरकार बनाउँछौँ।
होइन, म एउटा प्रश्न Let me ask one.
सुन्नु।
मैले अघि कम्प्लिट गरेँ नि, तपाईँले भन्नुभयो नि 4 लाख तिरेर जानु बाध्य भयो भन्नुभयो नि।
4 लाख होइन, 5 लाखै भन्दो रहेछ।
What ever तपाईँले भन्नुभयो, म त्यसको answer, I have to give that answer. किन भन्दैछु नि, त्यो भाइ जसले 4 लाख 5 लाख तिरेर विदेश जानुहुन्छ नि, त्यो किन गइरहेछ, म तपाईँलाई सोध्छु।
प्लिज। होइन, पैसा कमाउनलाई नै हो। उसको आफ्नो यहाँको अवस्था ऋण काटेर नै हो, घर जग्गा वा आमाको तिलहरीसम्म बन्दगी राखेर जाने हो।
पैसा कमाउन र अर्को सत्य त्यो कि तर उसले पैसा त पाउँछ।
किनभने नेपालको यो परिस्थिति, तपाईँहरू जस्तै राजनीति गर्नेहरू, देश बनाउँछु भन्नेहरू, मै हुँ यो देशको मसिया भन्नेहरूले देश चाहिँ तन्नाम बनाए, देश चाहिँ डस्टबिन बनाए।
भन्नु। हामी त आएकै छैन राज्यमा अहिले। Let me tell you, हामी अहिले राज्य सत्तामा पुगेकै छैन। हामी भर्खर हाम्रो जर्नी
तपाईँलाई त श्रम संस्कृति पार्टीको दोस्रो शक्तिशाली नेता भनेर मानिसहरूले भनिरहेका छन्।
छैन, त्यस्तो छैन, तर मेरोमा 100% इमान्दारी छ। हाम्रो अध्यक्षज्यूले जुन सपना बोकेको छ, उहाँको सपना चाहिँ 100% मैले अगाडि बढाउने छु। त्यो चाहिँ मेरो थ्रु my work, त्यो चाहिँ म कमिटेड गरेर गएको हो।
ओके,
र अर्को कुरा म भन्दैछु, सुन्नु, त्यो ऋण जुन भन्नुभयो नि तपाईँले, अहिले म एउटा व्यापार नेपालमा गर्छु, मलाई 1 लाख ऋण दिए त म पसाउँछु, no one will give the ऋण।
प्लिज।
यो पनि सत्य कुरा, किन बिर्सिनु? तर वैदेशिक रोजगारमा जान्छु भने तपाईँले जति भने त्यति ऋण पाउँदैछ भनेपछि के रहेछ त?
यदि नेतृत्व गर्नुभयो वा नेतृत्व गर्न पाउनुभयो भने यो सबै समस्याहरू कसरी समाधान गर्नुहुनेछ?
मैले चाहिँ मलाई यो प्रश्न सोध्नु भएको छ, म के भन्छु भने यदि मैले if I was decision making पोजिसनमा, ल मेकिङ पोजिसनमा म पुगेँ भने म के भन्छु भने जो मान्छेले जति पैसा तिर्छ तिर्नु पर्यो, पायो, रसिद काट, म्यान पावरले मजाले रसिद, यसकोबाट मैले 4 लाख लिएँ या 5 लाख, let him cut the receipt, let him go, don't stop him, okay? तर भनेको काम, भनेको तलब, भनेको कम्पनी, भनेको सुविधा, त्यो चाहिँ ग्यारेन्टी म्यान पावरले दिनुपर्छ। म्यान पावरको जिम्मेवारी भनेको यो हो के।
मैले अस्ति भर्खरै मात्रै तपाईँहरूको मध्य प्रदेशका एकजना युवा नेता छोटे पठानसँग एउटा अन्तर्वार्ता खिच्दै थिएँ। त्यतिखेर चाहिँ उसको अन्तर्वार्ता, उहाँको अन्तर्वार्ता लिन जाँदै गर्दा चाहिँ एक दर्जन युवाहरू चाहिँ त्यहाँनिर मेन पावर घेरिरहेका थिए।
हजुर,
उनीहरूले, मैले सोधेँ के भयो तिमीहरूलाई भनेर मैले सोधेँ। सबै 17, 18, 20, 22, 25 का भाइहरू थिए। अनि के भयो, किन यो तिमीहरू यसरी छौ भन्दै गर्दा, दाइ हामी 28 दिनमा चाहिँ नेपाल आइपुगेको भनेर भन्दै थियो क्या।
That is ठगी।
यस्ता खालका पनि त छन् नि त मान्छे त।
मैले के भने त अघि नै मैले भनिसकेँ।
अनि उनीहरूले भनिरहेका थिए हाम्रो पैसा रिटर्न गरिदेऊ, हामीले तिमीबाट अरू केही पनि, हामी तिमीबाट विदेश पनि जाँदैनौँ, हामीलाई हाम्रो पैसा फिर्ता गरिदेऊ। अनि म आफैले पनि त्यो मेन पावरका मालिकसँग सामान्यतया संवाद गरेँ, तर फेरि पनि डिसिजन is होइन उनीहरूकै हो।
होइन, त्यो हुँदैन, त्यस्तो त
यस्तो खालको परिस्थिति पनि छ नि त। यस्तो परिस्थितिहरूलाई चाहिँ कसरी समेट्ने, कसरी सम्हाल्ने, कसरी यो सबै खालका यी जन्जाललाई चाहिँ चिर्ने भने
होइन, त्यही त मैले के भन्दैछु, यदि यो भाइहरू जो विदेश जानुभएको थियो नि, उहाँले कति पैसा तिरेको थियो, त्यो पैसाको रसिद हातमा भएको भए 100% पाउँथ्यो।
रसिद थियो, रसिद थियो।
तर अहिले उहाँले कतिको रसिद पाउँछ? 10,000को पाउँछ कि लिगली चाहिँ राज्यले। यो राज्यको पोलिसी करप्सन हो के।
ओके, तपाईँले भन्न खोज्नु भएको चाहिँ सरकारले फ्री भनेको छ, त्यसैलाई पनि 3 लाख, 2 लाख, 4 लाखमा चाहिँ इलिगल्ली बेचिरहेछ भन्ने चाहिँ तपाईँको पोइन्ट हो।
सरकारले आफूले करप्सन गर्ने ठाउँ छोडेको भन्छु। त्यो सरकारलाई 100% थाहा छ, there is nothing free, there is certain percentage company मात्रै हो फ्री, अरू छैन भने राज्यलाई थाहा छ, उहाँहरू यो ब्युरोक्रेसीलाई थाहा छैन।
okay,
चतुर छ, सबलाई थाहा छ। उनीहरू
तपाईँहरू यदि सत्तामा आउनुभयो भने यो कुरालाई परिवर्तन गर्न भूमिका खेल्नुहुन्छ?
डे वान।
डे वानबाट गर्नुहुनेछ। के के गर्नुहुनेछ?
म त वैदेशिक रोजगारको सेक्टर मेरो मुटु हो नि त। यो त यसको लागि मेरो आफ्नो समय, मेरो टाइम सबै दिएको छु। यो यसमा चाहिँ करेक्सन्स ल्याउनुको लागि म ठुलो पहल गर्नेवाला छु। सत्य त म इस्टाब्लिस गरेरै छोड्छु नि। झुटको आश्वासन म दिँदैन मेरो भाइ बहिनीहरूलाई। उनीहरूले पाएको दुःख मलाई थाहा छ नि त। मरेको मान्छेको पैसा त राज्यले दिँदैन, खाइदिन्छ। अन्त के भन्नुहुन्छ?
यसको बिमा पैसा खाइदिरहेको अवस्था छ। ओके।
त्यो त
राज्यले खाएको त होइन ल, राज्य सञ्चालक कुनैले खाएका होला।
राज्यको कर्मचारीलाई के भन्नु, उनीहरू राज्यको प्रति जिम्मेवारी व्यक्तिहरू होइन त, अन्त कसलाई भन्ने त?
ओके, मैले तपाईँलाई सोध्नुपर्ने एक दुईवटा प्रश्नहरू बनाएर आएको छु। फागुन 21मा निर्वाचन लगभग लगभग कन्फर्म जस्तै भइसकेको छ। निर्वाचन क्याम्पिङ पनि अब अहिले आचार संहिताले रोकेको छ होला। फागुन 23बाट मात्रै, 3बाट मात्रै त्यो गर्न पाउने होला लगभग लगभग, होइन? यतिखेर चाहिँ तपाईँहरू आफ्नो तरिकाले काम गरिरहनु भएको छ। निर्वाचन आयोगमा चाहिँ तपाईँहरूको उम्मेदवारहरूले चाहिँ कहीँ कहीँ त्यो निर्वाचनको आचार संहिता उल्लङ्घन गर्यो भन्ने सूचना चाहिँ यता आएको छ क्या। हामी कहाँ चाहिँ टिङटिङ मोबाइलमा म्यासेज बजिरहेको थियो सूचना विभागबाट, के रहेछ यो?
आचार संहिता भङ्ग गर्यो भनिरहेछ। श्रम संस्कृति पार्टीले मात्रै होइन, म आफै त हेरिरहेको छु सबैको। इन्स्टेड हामी त अहिलेसम्म घर दैलो गरेको छैन, बुझ्नु भएन? अन्त म आम वन्डरिङ, अरूहरूले त गरिरहेछ भन्दा हिजो मात्रै एउटा टिम आएको थियो मेरो घरमा। अन्त मैले भने आचार संहितामा त अहिले घर दैलो गर्नु पाउँदैन होइन भन्दा उहाँले के भन्यो, होइन 3-4 जना बिना झन्डा बिना लुगा लगाएर चाहिँ पाउँछ अरे। अब how far that's true I don't know, तर म त गरेको छैन, because I will not do. म त ल अबाइडिङ सिटिजन हो नि त, यो देशको कानुनमा टेकेर आज यहाँसम्म एक्लै आएको मान्छे हो। म त गर्दिनँ, मेरो आसपासको कसैले गर्दैन। हामीले गरेको भने चाहिँ श्रमदान हो। त्यस्तो कुनै राज्यको कुनै शक्तिले हामीलाई रोक्नु सक्दैन श्रमदान गर्नुभन्दा। हामी we do श्रमदान।
ओके, तपाईँहरूको अध्यक्ष जसलाई तपाईँहरूले पावरफुल नेता मानिरहनु भएको छ, भनिरहनु भएको छ, उहाँले आफ्ना 22 जना आफन्तहरूलाई चाहिँ जागिर दिनुभयो अरे क्या उहाँ मेयर हुँदा। यस्तो चाहिँ बजारमा हल्ला रहेछ, के रहेछ यो?
म हल्लाको पछाडि जाँदैन। उहाँको आफन्त निकाल्नु नि त, पहिला मलाई त्यो निकालिदिनुहोस् त्यो आफन्तको लिस्ट।
यो किन, कसले भन्ने त यो कुरा चाहिँ?
जोसुकैले भने
त्यहाँ त फेरि मेयर साम्पाङ मेयर एक्स मेयर हुने बित्तिकै खानेपानी बन्द भयो भन्ने पनि छ होइन, ट्याङ्करहरू कुदिरहेको पनि चाहिँ देखियो त्यहाँनिर होइन।
अब यहाँलाई यति भन्छु, यो हामी हल्लाको पछाडि, मिडियाले भनेको पछाडि हामी लाग्नेवाला छैन। हामी त लागेन लागेन, अब नेपाली जनता पनि लाग्दैन, सबैको नाङ्गो अनुहार देखिसकेको छ, अब लाग्दैन। यो जुन चाहिँ यो 22 जनालाई जागिर खिलायो त्यसको हाम्रो अध्यक्षज्यूले त्यसको आन्सर दिइसक्नु भएको छ। के भन्नुभएको छ स्टेटसबाट? 22 जना के, म 20,000 2 करोड नेपालीलाई जागिर दिन्छु भने यसको जवाब को दिने? उहाँ एउटा मेयर भएको बेलामा उहाँले को कोलाई जागिर दियो, जुन आफन्त भन्नुभयो नि, अब त्यो आफन्त त हो कि I'm not talking about, तर if any qualified person is working, त्यो के आफन्त भने यो he is not eligible भन्ने मिल्छ? 100% उहाँले जसलाई पनि दियो, I don't know, आफन्तको कुरा नगरौँ, जसलाई पनि दियो क्वालिफाइड पर्सनलाई दिएको छ। त्यसै कारण उहाँको tenure as a mayor was very successful. त्यस कारण अहिले उहाँ अनसक्सेसफुल भयो, उहाँले हजारौँ कामहरू गल्ती भएछ, यो इस्यु निकाल्नु पर्थ्यो। अहिले यस्तो इस्यु निकाल्नु भनेको you are being a fool.
किन यो तपाईँहरूलाई निर्वाचनमा हराउने एउटा फन्डा हो?
हामीले हराउनै सक्दैन, त्यो कुरै छोड्नुहोस्, त्यस्तो कुरै बच्चा कुरा।
तपाईँहरूले जित्नुहुन्छ। कहिलेकाहीँ चाहिँ फेरि बढी आत्मविश्वास चाहिँ घात हुन्छ भन्छ।
छैन छैन, हामी मेरो आत्मविश्वास मेरो देशप्रतिको मायामा टेकेर बोलिरहेको छु। त्यस कारण पत्रकार भाइलाई पनि के भन्छु, हामीलाई हाम्रो आत्मविश्वासमा तपाईँहरूले पनि टेवा दिनुहोस्, तपाईँहरू पनि साथ दिनुहोस्, किन हामीले मात्रै देश बनाएर बन्दैन, मिडियाको पनि पुरा 100% साथ सपोर्ट चाहिन्छ।
बालेन शाहलाई उनको कार्यालय तोडफोड गर्नको लागि चाहिँ श्रम संस्कृति पार्टीका कार्यकर्ताहरू पठायो भन्ने पनि हल्ला रहेछ यो बजारमा।
ओके, जति हल्ला गरे म यति भन्छु, श्रम संस्कृति पार्टीको यो संस्कार होइन। हामी यो संस्कारमा बिलिभ गर्दैनौँ। यो हिजोको भ्रष्ट सरकार, भ्रष्ट नेताहरूको, भ्रष्ट कार्यकर्ताको नीति हो। We don't fall in that category. र यो आउटराइट म आज डिसोन गर्छु, नट श्रम संस्कृति पार्टी। हामी एउटा डिसिप्लिनबाट आएको मान्छेहरू हो।
हामीले फागुन 21 को निर्वाचनलाई नै आधार बनाएर कुरा गर्दाखेरि चाहिँ तपाईँहरूको मत कहाँ कता कता कताबाट आउला, कसबाट अपेक्षा गर्नुभएको छ, कस्ता कस्ता मान्छेले तपाईँलाई मत हाल्नेछन्, वैदेशिक रोजगारीमा रहेका मानिसहरूबाट तपाईँको अपेक्षा के हो? किनभने अहिलेसम्म श्रम संस्कृति पार्टी चाहिँ विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूले छाक काटेर दिएको सहयोग रकमले नै सञ्चालित छ भन्ने कुरामा चाहिँ हामी मान्छौँ।
यस,
तपाईँहरूले उहाँहरूको पैसा मात्रै अपेक्षा गर्नुहुन्छ कि उहाँबाट अन्य केही सहयोग पनि तपाईँहरूले अपेक्षा गर्नुहुन्छ?
ओके, हामीले पैसा मागेको होइन, त्यहीँबाट आएको। तपाईँहरूलाई एउटा पार्टी छ जो जन्मेको छ नेपालमा, जसले चाहिँ हाम्रो दुःख बुझ्नुहुन्छ, उहाँले दिएको पैसा मागेर दिएको होइन, उहाँले दिनुभएको। हाम्रो यो सहयोग ग्रहण गर्नुपर्छ हजुरहरूले। किन हामी भौतिक रूपमा सहयोग गर्नु सकेन, आर्थिक रूपमा चाहिँ हामी गर्छौँ भनेर गर्नुभएको। र उहाँहरूको लागि पनि हाम्रो एउटा प्रमिस छ। मेरो भाइ बहिनीहरूलाई उहाँको पीडाहरू दुःख, म के भन्छु, जसले राम्रो काम गरेर आउँछ त्यो दुःख पीडा फिजिकली नहोला, तर एउटा फ्यामिलीभन्दा टाढो बस्नुको पीडा चाहिँ त्यो एउटा मानव भएर त्यो सबभन्दा डरलाग्दो दुःखको पीडा हो। किन उहाँको आमा बाउ बिरामी हुँदा उहाँ जानु सक्नुहुन्न, आफ्नो श्रीमतीले नानी पाउँदाखेरि उहाँ नजिक हुनुहुन्न, आफ्नो छोराछोरी हुर्केको देख्नु पाउन, त्यो पीडा म भनिरहेको छु है। एउटा मानव भएर चाहिँ एउटा परिवारको साथमा बस्नु नपाउनुको पीडा जुन चाहिँ राज्यले उहाँमाथि थोपिदिनु भएको छ, त्यस्तो भाइ बहिनीहरूलाई र जो चाहिँ दुःखमा भएको छ हाम्रो चेलीबेटी विदेशको घर घरको, धेरै उद्धार गर्छु।
तपाईँले त धेरैको उद्धार पनि गर्नुभएको छ नि।
त्यसकारण उहाँको यो मेरो भाइ बहिनीहरूको पीडा मैले भन्दा अरू कसैले जानेको छैन। म यो एकदम ठेकुवाको साथमा भन्न चाहन्छु है। त्यसै कारण त्यो भाइ बहिनीहरूलाई के भन्न चाहन्छु, तपाईँहरूले आफ्नो सहयोग गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तर त्यतिले मात्रै पुग्दैन, ठाउँमा हामीलाई पुगाउनको लागि आफ्नो आमा बाउ, साका सन्तान, छेउ छिमेकी, आफ्नो गाउँमा सबैजनाले यसपालि माटोमा भोट हाल्नु भनेर चाहिँ सबैलाई भन्छु, भनिदिनुहोस्। अन्त तपाईँहरूको सपना साकार बनाउने हाम्रो जिम्मेवारी हो। तपाईँहरूको सपना भनेको आफ्नो देशमा बसेर आफ्नो परिवारको साथमा बसेर जीवन अरूले जस्तो बिताउन चाहनुहुन्छ, मलाई थाहा छ त्यो। त्यसकारण त्यो सपना पुरा गर्नुको लागि चाहिँ यसपालि भोट चाहिँ माटोमा।
तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ। नमस्कार।
Thank you.